म रुबिना खड्का, तपाईँको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको टिचर। सानैदेखि मलाई देश र समाजका बारेमा जान्न र बुझ्न इन्ट्रेस्ट थियो। सानो हुँदा मैले कोपिला, मुना जस्ता पत्रिका पढ्थेँ, न्युज सुन्थेँ अनि बिस्तारै ममा समाज बुझ्ने चाहना अझै बढ्दै गयो। जब मेरा साथीहरू डाक्टर, इन्जिनियर बन्ने सपना बुन्दै थिए, मेरो सपना भने अलि फरक थियो। म सरकारी सर्भिसमा गई देशका लागि केही गर्न चाहन्थेँ। त्यसैले मैले साइन्स वा म्यानेजमेन्ट होइन, ह्युम्यानिटिज रोजेँ। सुरुमा धेरैले आलोचना गरे, के फाइदा हुन्छ ह्युम्यानिटिज पढेर, तर मलाई त्यसले खासै प्रभाव पारेन अनि मैले उत्कृष्ट अङ्क ल्याउँदै आफ्नो मास्टर्स पुरा गरेँ। तर पढ्दै जाँदा मैले एकदम इम्पोर्टेन्ट कुरा नोटिस गरेँ। सोसल स्टडिज भन्ने विषय एकदमै महत्त्वपूर्ण हुने रहेछ। यो विषयले विद्यार्थीलाई एउटा जिम्मेवार नागरिक बन्न सिकाउने रहेछ। परीक्षा पास गर्ने विषय मात्र नभई आफ्नो देशमा कसरी परिवर्तन ल्याउन सकिन्छ भनेर सिकाउने विषय रहेछ, जुन कुरा मैले त सिकेँ। सबै साना साना नागरिकहरूलाई यो कुरा सिकाउने रहर बढ्दै गयो। ग्रामीण क्षेत्रका विद्यार्थीहरूलाई सहज र रमाइलो तरिकाले पढाउन सकिने थाहा पाएपछि मेरो my second teacher मार्फत नयाँ यात्रा सुरु भयो। अहिले म आफैले तयार गरेका भिडियोहरू मार्फत विद्यार्थीहरूलाई सामाजिक अध्ययनका ज्ञान सिकाउँदै उनीहरूलाई जिम्मेवार नागरिक बन्न प्रेरित गर्दैछु। ममा आज पनि देशका लागि केही गर्ने चाहना उस्तै छ। बाल्यकालमा सोचे भन्दा केही फरक तरिकाले देश बनाउने सपना पुरा गर्दैछु। म आज एक शिक्षिका मात्र होइन, हजारौँ विद्यार्थीलाई बाटो देखाउने मार्गदर्शक बनेको छु।